तपाईँले सोध्नुभयो अब टिचिङमा मैले तपाईँलाई भने मेरो कुनै एम्बिसन थिएन।
अब टिचिङको बारेमा पनि त्यहीँबाट ऱ्यापअप गरौँ। हो।
सुशील शमशेर बुवाले म एसएलसी जाँच दिइराखेको बेलामा हो क्या, आइए पढ्दैछु कि क्या, त्यो बेला उहाँको badminton partner Arjun Bahadur Singh, excellent badminton player, र उहाँको मामाको छोरा गोवर्धन विक्रम शाह मेरो आफ्नै मामा, अनि उहाँहरू दुईजना सुशील बुवासँगै पटनाबाट बिए पास गरेर आएको। अनि यहाँ चाहिँ नि जागिर खाने कुरामा दुवैजनाले चाहिँ परराष्ट्र मन्त्रालयमा जागिर खाने रहर गरे। सुशील बुवाले ल हामीलाई परराष्ट्रमा जागिर मिलाइदिनु पऱ्यो, ग्रेजुएट भइसक्यौँ, लोकसभाबाट पनि हामी पास भइहाल्छौँ, तर परराष्ट्रमा कम्पिटिसन कडा होला, हुकुम परवानगी गरिदिनु पऱ्यो भने सुशील बुवाले महेन्द्र सरकारलाई जाहेर गर्दा महेन्द्र सरकारले ए सुशील, परराष्ट्रमा चाहिँ नि यो विदेशसँग चाहिँ नि डिल गर्नुपर्ने भेरी सेन्सिटिभ मन्त्रालय भए हुनाले त्यहाँ चाहिँ अलि पढालेखा मान्छे चाहिन्छ, सेकेन्ड डिभिजन नभइकन अरू हुँदैन है भनेर एकचोटि हुकुम बारेछ। दुईजना रातो मुख भयो, बोल्न सकेनन् पहिला त, पछि फेरि कचकच कचकच गरिराखिँदो रहेछ उहाँहरू दुईजना। म बागद्वार जाँदा तिनजना बसेर गाई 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 गएर देखिरहन्थेँ, म केटाकेटी नै थिएँ। अनि त्यसको केही समयपछि सुशील बुवाले चाहिँ नि आफैले मलाई मर्जी भएको छ के कुरामा महेन्द्र सरकारलाई रिझाइबक्सेछ सुशील बुवाले। अनि महेन्द्र सरकारको त सालो सुशील बुवा, र सुशील बुवा त्यो बेला रोयल इन्टेलिजेन्सको चिफ, धेरैजनालाई थाहा थिएन यो कुरा। अनि सुशील बुवाले के राम्रो एउटा काम महेन्द्र सरकारले रिझाउने गरिबक्सेर महेन्द्र सरकारले सुशील माग, तिमीलाई के चाहिन्छ ल माग। मोस्ट प्रोबब्ली महेन्द्र सरकारले त्यो बेला सुशील बुवा ब्रिगेडियर जनरल भनेपछि मेजर जनरल प्रमोसन पाम सरकार भनेर मागिबक्छ होला भन्ने ठान्नु भएको छ होला महेन्द्र सरकारले। सुशील बुवा सरकार मलाई अरू के चाहिँदैन, त्यो दुईजना अर्जुन र गोवर्धनले हालका हाल खुवायो सरकार मलाई बसी नसक्नु पारे भनेर मर्जिँदाखेरि ल ल एकचोटिलाई म गरिदिन्छु, तर अब उपरान्त सेकेन्ड डिभिजन नभइकन कोहीलाई पनि हुकुम परवानगी म गर्दिनँ भनेर हुकुम भएर रहेछ। मलाई सुशील बुवाले उहाँहरूलाई बोलाएर गुड न्युज बक्सेपछि मलाई ल सक्ु मेरो बोलाउन सक्ु सेकेन्ड डिभिजन है, मेबी his sense म परराष्ट्रमा जान रहर गरेको छ भन्ने सेन्स गरिबक्सेको थियो कि उहाँको इच्छा पनि म परराष्ट्र जाओस् भन्ने नै थियो कि। अनि मैले आइए पनि सेकेन्ड डिभिजन, एसएलसी पनि सेकेन्ड डिभिजन, आइए पनि सेकेन्ड डिभिजन, मेरो बढ्दै गएको छ, बिए पनि सेकेन्ड डिभिजन, हायर सेकेन्ड डिभिजनै थियो। मैले त्यही बेला सुशील बुवालाई जाहेर गरिदिइबक्सोस् भने परराष्ट्रतिर मेरो जागिर मिलिहाल्थ्यो होला, तर मैले त्यो माग्ने काम गरिनँ, किन तकलिफ टक्राउँ, सुशील बुवालाई पनि राजालाई पनि किन तकलिफ टक्राउने भने। अनि पछि बिएपछि एमए पनि हिस्ट्रीमा जोइन गरेँ। अनि हिस्ट्रीमा एमए सेकेन्ड डिभिजन आएपछि म जाहेर गर्छु भन्ने मलाई त्यो बेला एमएको सेकेन्ड डिभिजनपछि म सुशील बुवालाई बिन्ती गरेर सरकारमा जाहेर गर्छु भन्ने मैले मनमा राखेको थिएँ होला, त्यो पनि त्यति सिरियसली होइन। फ्याट्ट फर्स्ट डिभिजन आइदियो। अनि त्यो फर्स्ट डिभिजन आएपछि तुलसीराम वैद्य सरले घरमै आएर त्यो बेला युनिभर्सिटीको सम्बन्धनको कुरा, यो इन्डियन युनिभर्सिटीहरूले टियुलाई चाहिँ मान्यता नदेला, किन टियुका प्रोफेसरहरू पिएचडीवाला पनि छैनन्, कलेज टपरहरू पनि छैनन्, युनिभर्सिटी टपरहरू पनि छैनन्। अब एकजना कृष्णप्रसाद मानन्धर सर, कृष्णप्रसाद मानन्धर सर चाहिँ नि इङ्ग्लिस लिटरेचरको थ्रु आउट टप, उहाँ चाहिँ नि परराष्ट्रमा सचिव पनि हुनुभयो, बेलायतमा एम्बेसडर पनि बनाएको छ महेन्द्र सरकारले। उहाँ बाहेक अरू त्यो एमए फर्स्ट क्लास पिएचडी भन्ने नभए हुनाले इन्डियन युनिभर्सिटीहरूले मान्यता नदेला भनेर कोलम्बो प्लानका इन्डियाका चाहिँ ठुल्ठुला युनिभर्सिटीका नामुद नामुद प्रोफेसरहरूलाई इन्डियन गभर्मेन्टले काजमा खटाइदिएर त्यो बेला म सम्झिन्छु टियुमा म एमए पढ्दाखेरि त्रिपुरेश्वरमा पढाइ हुन्थ्यो र पछि म टियुमा किर्तिपुर सरेपछि म लेक्चरर चाहिँ नि किर्तिपुरमा सुरु गरेँ। त्रिपुरेश्वरमा पनि किर्तिपुरमा पनि साइन्स, म्याथ, म्यानेजमेन्ट, ह्युम्यानिटिजका हरेक डिपार्टमेन्ट जसोमा इन्डियन प्रोफेसरहरू एकजना दुईजना एकजना दुईजना हुन्थ्यो र उनीहरू नै डिपार्टमेन्ट चेयरम्यान भनेपछि उनीहरू डिपार्टमेन्ट चेयरम्यान र उनीहरूले पढाएका स्टुडेन्टहरू जो जो फर्स्ट डिभिजन आए उनीहरूलाई युनिभर्सिटीमै जागिर मिलाउँदाखेरि अनि अरू इन्डियन युनिभर्सिटीहरूले हाम्रै प्रोफेसरहरू गएर पढाइरहेछ, उनीहरूले नै पढाएर कपी पनि नेपाली टिचरहरूले जहाँ चाहिन्छ सब कपीहरू इन्डियामै जान्थ्यो जाँच्नलाई। अनि इन्डियन प्रोफेसरहरूले पनि कपी जाँचेर पनि फर्स्ट डिभिजन ल्याउँछन् भनेदेखि they are really qualified र उनीहरूले पढाएको स्टुडेन्टहरू काबिल हुन्छन् भन्ने त्यो एउटा कुरालाई मध्यनजर राखेर तुलसीराम वैद्य सरले मलाई पनि मभन्दा अगाडि एक वर्ष अगाडि त्रिरत्न मान्धर सरलाई पनि जबरजस्ती नै घिसारेर लगेर डिपार्टमेन्टमा राख्नुभएको कारण टियुको मान्यता होस् भन्ने उहाँको इच्छा थियो। र उहाँ चाहिँ नि पछि उहाँ त्रिभुवन विश्वविद्यालयकै बेसी हुनुपर्ने मान्छे वैद्य सर, त्यहाँ चाहिँ नि अब उहाँभन्दा एक ब्याच सिनियर हाम्रो हिस्ट्री डिपार्टमेन्टको म पढ्दाखेरि तुलसीराम वैद्य सर सबभन्दा कान्छो, उहाँभन्दा माथि रामचन्द्र बहादुर सिंह, उहाँ चाहिँ नि भिसी भए। वैद्य सर त्योभन्दा अगाडि एनडिएसको डाइरेक्टर भइसक्नु भएको थियो। पछि गएर बुद्धिस्ट विश्वविद्यालय, बुद्ध विश्वविद्यालय खुलेपछि पहिलो भाइस चान्सेलर वैद्य सर हुनुभयो। त्यसैले म चाहिँ नि एमए पास गर्न साथ वैद्य सरले तानेर लग्नुभयो, पढाउन थालेँ। बिचमा परराष्ट्र जाउँ भन्ने मन पनि आएन, I continued. र मैले चाहिँ नि पढाउँदाखेरि आफ्नो हिस्ट्री डिपार्टमेन्टमा मलाई चाहिँ चाइनिज हिस्ट्री पढाउने जिम्मा पाएँ। त्यो बेला history of the Far East भन्थ्यो, चाइना, जापान, कोरिया, त्यो एरियाको चाहिँ नि हिस्ट्री पढाउनु पर्ने, आफूले मेहनत पनि गर्नु पऱ्यो। र लाइब्रेरीमा भएको किताबहरू लिमिटेड थिए र मलाई चाहिँ नि चाइनिज हिस्ट्रीको किताब धेरै मैले पाएको भने अर्जुन बहादुर सिंह, जो चाहिँ नि परराष्ट्रमा जोइन गरेर पहिलो उहाँको पोस्टिङ चाइना भएरै छ र चाइनाबाट आफ्नो टेन्यर सकाएर फर्किबस्दाखेरि अर्जुन दाईले त्यो बेलाको नामुद नामुद किताबहरू उहाँले धेरै ल्याइबक्सेको थियो र मैले उहाँकहाँबाट एउटा किताब ल्याउँथेँ, पढेर सकाएर फेरि बुझाउँथेँ, अर्को ल्याउँथेँ गरेर अर्जुन बहादुर सिंह ब्याडमिन्टनको पनि नाता, सुशील बुवाको बेस्ट फ्रेन्ड, उहाँबाट मैले फेरि नाता पनि पर्ने भयो, ठकुरी राणाजी हामीहरू, उहाँबाट मैले धेरै सहयोग पाएँ। र केही किताब नरेन्द्र विक्रम शाह, उहाँ पटना युनिभर्सिटीबाटै बिए अनर्स गरेर कलकत्ता युनिभर्सिटीबाट हिस्ट्रीमै एमए गरिबक्छ, ब्रिलियन्ट। एसएलसीमा पनि बोर्ड 6th हो कि 8th हो, I forget, बोर्डमा पनि आइपुग्छ रहेछ। भनेपछि उहाँको पनि किताबहरू पनि उहाँले मलाई ट्युसन जस्तो पढाइबक्सा पनि छ। नरेन्द्र मामाको म स्टुडेन्ट पनि हो, ब्रिलियन्ट। अनि युनिभर्सिटीमा चाहिँ नि म पुरानो खेलाडी पनि भएँ, badminton, table tennis, hockey, football. र 24 सालमा स्वर्गवासी महाराज धीराज, युवराज धीराज भइबस्दाखेरि त्यो बेला युवा महोत्सव कार्यक्रम गर्ने भन्ने ठुलो सरकारले पनि निकै जोड गरेर युवा महोत्सव भनेपछि विभिन्न कार्यक्रममध्ये खेलकुद प्रतियोगिताहरू पनि गर्ने भनेपछि त्यो खेलकुद प्रतियोगिताहरू गर्ने काममा चाहिँ नि आरबी राजा, उहाँ पनि हिस्ट्रीमै मभन्दा 3-4-5 वर्ष अगाडि एमए क्लास टपरै हुन्, तर त्यो बेला फर्स्ट डिभिजन कसैको आएको थिएन र उहाँलाई चाहिँ हिस्ट्रीको लेक्चरर हुन चाहिँ अफर भए पनि उहाँले पढाउनु त्यति रहर गर्नुभयो। एकदम अलराउन्डर स्पोर्ट्सम्यान, फुटबलको धुरन्धर खेलाडी, हकी, फुटबल सबै खेल खेल्ने र नियम कानुन बुझ्ने र अर्गनाइज गर्ने जिनियस आरबी राजा। अनि यता स्पोर्ट्स काउन्सिलमा सुशील शमशेर बुवा सदस्य सचिव, युवा महोत्सव खेलकुद समितिको चाहिँ नि अध्यक्ष आरबी राजा। अनि पहिलो वर्ष सुरेन्द्र दाई, उहाँ चाहिँ नि वीर शमशेर महाराजकै कान्छो, गेन्द्र शमशेर जेजुवाको कान्छा छोराको छोरा सुरेन्द्र राणा, उहाँ चाहिँ पहिलो उसमा आरबी राजा दाईकै समकालीन साथी, उहाँ चाहिँ पहिलोमा सदस्य सचिव, जेनरल सेक्रेटरी। म चाहिँ ब्याडमिन्टन खेलाडी भयो भने ब्याडमिन्टन सञ्चालन गर्न आरबी राजाले मलाई लाइमा यो टेक ओभर, मलाई सक्कु नै भन्थ्यो उहाँले, सुशील बुवाहरूले सक्कु भन्छ वर्षिने भने आरबी राजाले मलाई सक्कु भन्नेहरूमध्ये आरबी राजा दाई पनि हो। ल सक्कु तिमी ब्याडमिन्टन चलाऊ, हस् भनेर ब्याडमिन्टन खेलाडी पनि अर्गनाइज गर्ने काम गरेँ। अनि अरू खेल पनि त्यसको अर्को वर्ष सुरेन्द्र दाईको के काममा उहाँ बाहिर कता सवारी भयो क्या, अनि म चाहिँ नि मेम्बर सेक्रेटरी या जेनरल सेक्रेटरी, युवा महोत्सवको सेक्रेटरी म, आरबी राजा दाई अध्यक्ष भए हुनाले त्यही वर्ष महेन्द्र सरकारबाट स्पोर्ट्स काउन्सिलमा पनि दुईजना युवा महोत्सव सञ्चालन गर्ने युवक सङ्गठनलाई दुईवटा सिट सिफारिस गर्ने अधिकार बक्स्या हुनाले त्यो बेलाको चाहिँ नि सिंह कस्तो न अगाडिको नाम उहाँ चाहिँ नि युवक सङ्गठनको अध्यक्ष भएको बेलामा आरबी राजा र मलाई मनोनित गरेर हामी महेन्द्र सरकारबाट उहाँले महेन्द्र सरकारले मनोनित गरिबक्छ र हामी दुईजना पनि जुनियर मेम्बर स्पोर्ट्स काउन्सिलको केही वर्ष स्पोर्ट्स काउन्सिलमा पनि काम गरेँ।